त्यहाँ इन्भेस्ट गर्नुहोस् होइन, तर इन्भेस्ट चाहिँ गरिराख्नुहोस् है।
अनि सरको फाइनेन्समा ब्याक हुने छ कि छैन? अब मैले चाहिँ सुनेको पहिला यस्तै के के सुनेको थिएँ होइन, सुने मात्र हो। अब सुनेको भरमा बिलिभ गर्ने कुरा पनि भएन। तर मैले तपाईँको के लफडा यताउता छ भन्ने सुनेको थिएँ कि हल्ला।
के लफडा सुन्नुभएको?
सोधेँ मैले तपाईँलाई, यो त होइन नि?
के झगडा पर्नु मेरो
र्युमस हो, र्युमस हो, र्युमस।
आफ्नो बेचियो काम सिद्ध होइन।
ल, thank you so much लोटसजी। ल दाहालजी, केही प्रश्न छ भने राखौँ हजुर।
सर नमस्कार हजुर।
नमस्कार हजुर।
सर म चाहिँ नयाँ हो, भर्खरै म फलो गर्दै थिएँ कि तपाईँलाई चाहिँ, तपाईँलाई जुन फलो गर्न थालेको 5-10 दिन पछाडि नै तपाईँको त्यो घटना सुने, त्यस पछाडि चाहिँ अलिक नराम्रो लाग्यो। जस राम्रै पोजिटिभ रूपमै तपाईँको भिडियोहरू हेरिरहेको थिएँ, सुनिरहेको थिएँ, लिइरहेको थिएँ। अनि फेरि आज लाइभमा देख्न पाएँ, खुसी लाग्यो। जस हेरिरहेको छु। अनि म चाहिँ अलिक नयाँ नयाँ नै हो होइन यो बजारको लागि, अनि केही सुझावहरू लिन पाउँछु कि तपाईँबाट भनेर।
सुनिराख्नु, सुझाव लिइराख्नुहोस् है।
हस् सर, हस्।
हस्।
ल इन्भेस्टर कल्पनाजी, केही प्रश्न छ भने राखौँ हजुर।
नमस्ते दाइ,
नमस्ते हजुर,
welcome back हजुरलाई।
धन्यवाद हजुर।
त्यही त हजुरको अब हो, अब फर्किनु खुसी लाग्यो, सत्यको जित अवश्य हुन्छ भन्ने लागिरहेछ होइन। लड्नु राख्नु छौँ, त्यही हो।
सत्यको र अलिकति अप्ठ्यारो भएन भने जीवनको मजा पनि आउँदैन नि।
हजुर
एउटै किसिममा चलिराख्यो भने जीवन मजा आउँछ होइन?
हजुर, त्यही त सङ्घर्ष हो, सङ्घर्षको मैदानमा यो एउटा हजुरको पार्ट अफ लाइफ थियो होइन, त्यो कटाउनु भयो।
तर मैदान छोडेर भाग्नु भएन।
अब नयाँ सुरुवात हुन्छ पुरानोबाट पाठ। हजुर हजुर,
मैदान छोडेर भाग्नु भएन, त्यति हो। मैले भने नि, मसँग थुप्रै अप्सन्सहरू थिए। प्रहरीले समात्न आउनभन्दा अगाडि पनि फोन आइसकेको थियो, अन्डरग्राउन्ड हुनुहोस्। अरे अन्डरग्राउन्ड भएर गर्नु के, कहाँ जानु?
त्यही जाने
अर्को अप्सन थियो हस्पिटल गइहाल्नुहोस्। हस्पिटल गएर पनि के गर्नु होइन? सो त्यो कुरा हो।
हस् दाइ, हस्, welcome.
हाम्रो जेनिसालाई कसले झारेर आएछ यार, जेनिसालाई ल्याउ न।
ल जेनिसा म्याम रिक्वेस्ट पठाउनु होला। ल मनोजजी, केही प्रश्न छ भने राखौँ हजुर।
हेलो दाइ, नमस्ते।
नमस्ते हजुर,
आराम हुनुहुन्छ दाइ?
आरामै है हजुर।
एकदम ग्रेट फ्यान है दाइ, सेयर मार्केटमा छिर्नुभन्दा अगाडिदेखि
Thank you Manojji.
दाइको कुराहरू सुनिन्थ्यो, धेरै कुराहरू। अग्रवाल दाइले चाहिँ यो गर्यो त्यो गर्यो भन्ने कुरा सबै कुराहरू सुनिन्थ्यो। लास्टमा चाहिँ नराम्रो कुराहरू पनि सुनियो। उतार चढाव नभए जिन्दगी अगाडि बढ्दैन दाइ। यो कुराहरू चाहिँ मलाई पनि मनन लाउँछ। मैले 3200मा दाइ मार्केट लिएको, अहिले झरेर कति 1800 पुगेको थियो। त्यसपछि बढ्दा बढ्दै अस्ति चाहिँ 2900 3000 छोयो। त्यतिखेर चाहिँ एउटा स्टक चाहिँ बेचेँ, अर्को स्टक चाहिँ फेरि अझ म माइनसमै छु दाइ, होल्डिङमा छु है।
हजुर।
तपाईँहरूको चाहिँ आशीर्वाद कृपा सबै कुराहरूले गर्दाखेरि चाहिँ म थोर थोर
ए बाबा, मेरो आशीर्वाद यही भन्दाखेरि उनीहरू भन्छन् तपाईँले स्टकलाई धेरै माथि तल गर्नुहुन्छ। अरे बाबा, मार्केटै त्यसैको लागि हो नि, माथि तल गर्नु कि मार्केटमा अब माथि तल नभए त त्यही नियम बनाइदिनु पर्छ नि, 100 रुपियाँमै ट्रेड हुने, किनबेच हुने, न माथि जाने न तल जाने, होइन?
दाइ मेरो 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 बुझाइमा
सो यो अप्ठ्यारो छ अलिकति।
हो वास्तवमा त्यो हजुर हजुर दाइ, वास्तवमा त्यही कुरा मैले देखिरहेको थिएँ अनि तपाईँलाई चाहिँ फलो गरिरहेको थिएँ, हेरिरहेको थिएँ, बुझिरहेको थिएँ, मार्केट सबै कुराहरू चाहिँ देखिरहेको थिएँ होइन। त्यो तपाईँको भनाइअनुसार चाहिँ ती मान्छेहरूले चाहिँ एउटा गृह लागि पऱ्यो दाइ। हजुर, देशको राजतन्त्र त फालिदियो भन्दाखेरि मात्रै हामी त एउटा सामान्य मान्छे हो दाइ होइन। त्यो कुरा चाहिँ हामीले मध्यनजर गर्नुपर्छ। तर चाहिँ मार्केट एकदम उतार चढायमान हुन्छ दाइ, एक दिन अवश्य हुन्छ। त्यसको लागि चाहिँ दुःख नलिनु दाइ। तपाईँले अघि नै भन्नुभएको थियो, म तपाईँको कुरा सुनिरहेको थिएँ कि माथि पुगिसक्यो एकचोटि उकालो लगाएर चाहिँ एकचोटि ओह्रालो झर्नै पर्छ। मार्केट पनि त्यही हो, हामी पनि त्यही हो दाइ। त्यसको लागि चाहिँ एकदम खुसी लाग्यो। म तपाईँलाई फलो पनि गर्छु है। मिस you a lot दाइ। यो सानोतिनो कुराहरूमा चाहिँ आत्तिने होइन, हामी धेरै माथि पुग्नु छ, धेरै अगाडि बढाउनु छ दाइ। ओके, मिस you a lot दाइ, thank you so much.
हस्, thank you so much Manojji. ल जुजुजी, केही छ?
अरू साथीलाई नलिनु होला, जति हुनुहुन्छ त्यतिसँग कुरा गरौँ। पहिला जेनिसालाई बोल्नु।
हस्।
नमस्ते सर।
नमस्ते हजुर।
ल आज लाइभ आउनुभएछ, खुसी लाग्यो होइन। आज धेरै खुसीको न्युज पनि सुन्न पाइयो।
हजुर।
रमाइलो लागिरहेछ। अब अरू कुरा त के भन्नु होइन। अनि अब मलाई चाहिँ अलिकति कस्तो चाहिँ लागिरहेको थियो भने अरू त सामान्य लाग्यो, जस्तो बाबासँग कुरा गर्दा चाहिँ बाबाले भनिराख्नु भएको थियो क्या, पैसा पनि मेरै खाएको छ अनि मेरै छोरालाई लगेर राख्यो भन्दा चाहिँ अलिक एकदमै इमोसनल भएँ म चाहिँ त्यो टाइममा चाहिँ होइन। तर बाबा देख्दा चाहिँ एकदम धेरै माया लाग्दो रहेछ। अब अरू भनेको त लाइफमा यो जेल नेल भनेको त भोग्नै पर्छ होइन। म केटी मान्छे भएर त कति फाइट गरिरहेको हुन्छु, पैसाको विषयमा कति परिरहेको हुन्छ मेरो त। अब के भन्नु अरू त होइन, नराम्रो त धेरै नराम्रो लागेको थियो। जे होस् बिस्तारै नर्मल लाइफमा आउँदै हुनुहुन्छ, अवश्य जित हुन्छ सत्यको। न्युजहरू पनि हामी हेरिरहेछौँ होइन।
होइन, अब सबै कुरा सामने।
हजुरले हिजो भनिसकेको थियो मलाई, त्यो भनिसकेको थियो पक्राउ गर्छ होला भनेर, ठ्याक्क फेरि न्युज आउँदा चाहिँ खुसी लाग्यो।
विपिन पोखरेललाई मैले ब्लक गरेँ है। ल, यस्तो छ कि जेनिसा, फेरि मैले भने सत्य छुप्न सक्दैन, बिस्तारै सबै कुरा आउँछ। कहाँ कहाँ कसरी पैसा खायो, कसरी पैसा लग्यो, त्यो पनि म सार्वजनिक गरिदिन्छु, नगर्ने कुरा होइन। तर
अहिले भन्दा पनि अब अलिकति समय आओस् न होइन, अहिले अब प्रोसेस चलिरहेछ।
धेरै कुरा यो 10 दिनमा के देखिएन, एउटा एउटा इन्सिडेन्टको बारेमा बताउँला भने तपाईँहरूलाई अचम्म लाग्ला होइन। जेलभित्रको एक्सपिरियन्स बताउँला, जेलभित्र के के हुँदो रहेछ, कसरी हुँदो रहेछ होइन, मजा आउँछ, नआउने होइन।
मलाई चाहिँ मुद्दा मामिलाको भन्दा पनि तनाव चाहिँ के लागिरहेको थियो भने कसरी त्यहाँ टाइम स्पेन्ड गरिरहेको होला होइन। साथीहरूलाई पनि त्यो भनिरहेको थिएँ। अब मलाई त ह्याबिट थाहा छ नि त हजुरको होइन।
ए बाबा, सय सयजना र सबै आएर गफ गर्छन्, त्यसमा 8-10 जनाले त चिन्थे पहिलेदेखि होइन।
हिरासतमा देख्दा चाहिँ कि अरू चाहिँ एकदम क्रिमिनल
भनिरहेको थिएँ, आज त 12 बजेदेखि हल्ला भयो कि एउटा हाई प्रोफाइल मान्छे आउँदैछ।
होइन, त्यहाँ तपाईँको हिरासतमा पनि देखिरहेको थिएँ कि अरू चाहिँ साँच्चीकै अपराधी जस्तो होइन, हजुर चाहिँ पुरा फिल्म सुटिङ गर्न छिरिरहेको छ कि त्यहाँ भनेर होइन। किसन भाइ र म त लाइक हजुरलाई देखेर एकदम एक्साइटेड भइयो होइन। हजुरले जुन ह्याबिट गर्नु, म त बोल्न पनि सकिरहेको थिइनँ। किसन के के बोलिरहेको थियो म केही सुनिरहेको थिइनँ। तपाईँले बोलाउँदा पो म कहाँ छु भन्ने फिल भयो होइन। एकदम त्यो मोमेन्ट चाहिँ अलिक अब हामी केटी मान्छे त त्यसै पनि इमोसनल, मैले चाहिँ फर्स्ट टाइम
मैले भने नि, मलाई मात्र मेरो बुवा आमालाई दुःख नहोस्, बाँकी मलाई जेल वा बाहिरबाट धेरै अन्तर छैन यार। म बाहिर निस्किँदा यो सोचिरहेको थिएँ, यो दुनियाँ पनि त एउटा जेलै हो जस्तो।
तर म त त्यहाँ एक्लै जान नसकेर क्या, त्यो फेस गर्न नसकेर किसन भाइलाई लिएर गएको होइन। एकदम नराम्रो लाग्दो रहेछ जे होस्, तर यो त नर्मल हो, लाइफमा सबैलाई हुन्छ होइन। अब प्रोसेस चलिरहेछ, पोजिटिभ कुरा आउँछ होला। हामीले पनि दुनियाँ सुन्यौँ 10 दिनभित्र बस्दाखेरि होइन, हामीलाई पनि गाली आयो। जिन्दगीमा कहिले मेसेज नगर्ने, फोन नगर्ने मान्छेहरूले पनि नाम लिएर सोधे। अब आज पनि हेरिरह होला न्युजहरू होइन, एकदम खुसी छ।
अहिले यो त सुरुवात छन्, ठगी गरेका बदमासी गरेका व्यक्तिहरू बिस्तारै सबै आउँछन्, कानुनी दायरामा आउँछन्, विश्वास छ मलाई। एक दुईजना नराम्रो भए पनि केही फरक पर्दैन प्रहरीमा पनि होइन।
होइन।
र फेरि मैले भने यहाँ यो त पोलिटिक्स र यो प्रहरी र बाहिरको कुरा भन्दा पनि माथिको एउटा दरबार छ, भगवानको दरबार, त्यसले न्याय गर्छ, त्यसले न्याय गर्छ र त्यसले बताउँछ यी जो व्यक्तिहरूले आफ्नो नामको लागि दिपेन्द्र अग्रवालको नाम युज गरेका छन्, तिनीहरूलाई त्यहाँको दरबारले दिन्छ।
ठिकै छ। अब हिजो तपाईँलाई राखेँ, आज उनीहरू आए होइन। अब अहिलेलाई कसैलाई केही भन्न मिल्दैन। अब अहिले त्यो हिरासतमा राख्दैखेरि मिडियामा महाठग यो हो भनेर बोल्नु चाहिँ अब नेपालको कानुन त यस्तै छ, नत्र गलत हो। अदालतले पुष्टि गर्नु पर्यो नि त ठग हो होइन भनेर त होइन। अब नामै बेचेर।
होइन, मलाई यस्तो भन्यो कि माथि लगेपछि होइन, के कुरामा म उहाँहरूको गल्ती छैन तपाईँ, मैले भने म त ठग हो भनेर त आएको हो यहाँ, ठगीको मुद्दा चलेपछि ठग भनेर त आएको हो होइन। सो हिडन म्यानलाई पनि मैले ब्लक गरेँ है, thank you. So म ठग भएर त आएको हो होइन। जो यहाँ साहुकार हुनुहुन्छ उहाँहरूले बताइदिनु पऱ्यो नि कति पैसा तिर्नु पर्नेछ, उनीहरूसँग यो डाटा छैन कि कति पैसा तिर्नु पर्नेछ।
होइन, मलाई हजुरको भाइले स्टेटमेन्ट पनि देखाउनु भएको थियो होइन, स्टेटमेन्ट पनि हामीले हेऱ्यौँ। अब हेर्दै जाऊँ के के हुन्छ। अब तपाईँले सेयर गर्दै जानु होला, किनकि तपाईँ बाहिरभित्र हुँदाखेरि हामीलाई पनि पब्लिकबाट अलिकति क्वेसनहरू सोधिराख्नु भएको थियो। हिजोसम्म पनि सोध्दै हुनुहुन्थ्यो र मैले सबैजनालाई भनेको थिएँ उहाँ आउनुहुन्छ एक दिन लाइभमा, मेरो कुरा भइरहेछ। अनि अर्को सबैजनालाई धन्यवाद चाहिँ के भने हामीहरूको कुरा सुनेर धेरैजनाले सेयर होल्ड गरेर राख्नुभयो। मलाई पनि म्याक्सिमम् म्यासेज आइरहेको थियो र हामीले सकेसम्म तपाईँहरू होल्ड गर्नुहोस्।